नमस्कार, म जीएन शर्मा। बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भएका 16 जनाका बारेमा काठमाडौँ जिल्ला अदालतले मंगलबार सजाय निर्धारण गरेको छ। हामी सबैलाई थाहा छ यो नक्कली भुटानी शरणार्थीको प्रकरण, यो विषयमा धेरै अगाडिदेखि नै विभिन्न समाचार आइसकेका छन्, धेरै मानिसहरू यसमा देखिएका छन्, पूर्व मन्त्रीहरूदेखि सचिवहरूसम्म जोडिएका छन् र काठमाडौँ जिल्ला अदालतले मंगलबार दोषी ठहर गरिएका 16 जनाका बारेमा सजाय समेत निर्धारण गरेको छ। बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणका विषयमा काठमाडौँ जिल्ला अदालतले मंगलबार 16 जनालाई गरेको यो सजाय निर्धारण कस्तो छ त, यहाँहरू समक्ष म यो संक्षिप्त जानकारी गराउन गइरहेको छु। बहुचर्चित नक्कली भुटानी शरणार्थी प्रकरणमा दोषी ठहर भएका 16 जनाको सजाय निर्धारण भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश तेजबहादुर खड्काको इजलासले 2 दिनसम्म चलेको सुनवाईपछि मंगलबार सजाय निर्धारण गर्दै मुख्य दोषीलाई 4 वर्ष कैद र मतियारलाई 2 वर्षसम्म कैद सजाय सुनाएको हो। यसअघि अदालतले अभियुक्तहरूलाई विभिन्न कसुरमा दोषी ठहर गरिसकेको थियो। सजाय निर्धारणका लागि सोमबार पेशी तोकिए पनि सुनवाई नसकिएकाले हेर्दा हेर्दैमा राखिएको थियो। मंगलबार अन्तिम आदेश जारी गर्दै अदालतले सजाय र जरिवानाको टुङ्गो लगाएको हो। अदालतका सूचना अधिकारी शिव खतिवड़ाका अनुसार अभियुक्तहरूलाई ठगी, संगठित अपराध, राज्य विरुद्धको कसुर तथा सरकारी लिखत कृत्य सम्बन्धी विभिन्न कसुरमा छुट्टा छुट्टै सजाय निर्धारण गरिएको भए पनि अन्तत एकीकृत कसुर अन्तर्गत तोकिएको सजाय नै भुक्तान गर्नु पर्नेछ। यस प्रकरणमा पूर्व उपप्रधान तथा पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी सहित 10 जना मुख्य दोषी ठहर भएका छन्। रायमाझीलाई ठगी सम्बन्धी कसुरमा 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिमाना, संगठित अपराधमा 3 वर्ष कैद र 30,000 रुपैयाँ जरिवाना तथा राज्य विरुद्धको कसुरमा 1 वर्ष 6 महिना कैद र 15,000 रुपैयाँ जरिमाना तोकिएको छ। उनी सरकारी उच्च ओहदामा रहेको अवस्थामा अपराध गरेको ठहर भएपछि थप 6 महिना कैद समेत थपिएको छ। सबै सजायलाई एकीकृत गर्दा उनलाई 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिमाना हुने फैसला भएको छ। रायमाझी सहित मुख्य दोषी ठहर भएका अधिकांश अभियुक्तहरू हाल पनि पूर्वपक्षका लागि थुनामै रहेका छन्। पूर्व गृह सचिव टेकनारायण पाण्डे, पूर्व सांसद आङटावा शेर्पा तथा बिचौलियाका रूपमा चिनिएका विक्रम भनिने गोविन्द कुमार चौधरीलाई पनि समान रूपमा 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिमाना सुनाइएको छ। उनीहरूलाई ठगी, संगठित अपराध र राज्य विरुद्धको कसुरमा दोषी ठहर गर्दै अन्तत एकीकृत सजाय कायम गरिएको हो। यसै प्रकरणमा मुख्य योजनाकार मध्ये मानिएका केशव दुलाल, सानो भण्डारी, सागर राई, सन्देश शर्मा तथा डाक्टर इन्द्रजित राईलाई पनि 4 वर्ष कैद र 40,000 रुपैयाँ जरिमाना तोकिएको छ। डाक्टर इन्द्रजित राईको उमेर 75 वर्ष नागेकाले प्रचलित कानुनी व्यवस्था अनुसार बाँकी कैद सजाय 75% छुट पाउने भएका छन्। त्यसअनुसार उनले करिब 7 महिना 7 दिनको कैद छुट पाउनेछन् भने अब करिब 2 महिना कैद र 40,000 रुपैयाँ जरिमाना भुक्तान गरेपछि थुना मुक्त हुन सक्नेछन्। मतियारका रूपमा दोषी ठहर भएका पूर्व गृहमन्त्री बालकृष्ण खाँणलाई एकीकृत रूपमा 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिमाना तोकिएको छ। अदालतले उनलाई ठगीमा 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिमाना, संगठित अपराधमा 1 वर्ष 6 महिना कैद र 5,000 रुपैयाँ जरिमाना तथा राज्य विरुद्धको कसुरमा 6 महिना कैदसहित सरकारी पदमा रहेकाले थप 3 महिना कैद तोकेको थियो। तर सबै सजायलाई एकीकृत गरी अन्तत 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिमाना कायम गरिएको छ। खाँडका तात्कालीन स्वकीय सचिव नरेन्द्र केसीलाई ठगीमा 6 महिना, संगठित अपराधमा 9 महिना र राज्य विरुद्धको कसुरमा 6 महिना कैद तोकिए पनि एकीकृत रूपमा 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिमाना सुनाइएको छ। हज समितिका तत्कालीन अध्यक्ष शमशेर मियालाई पनि 3वटै कसुरमा दोषी ठहर गर्दै एकीकृत रूपमा 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिमाना निर्धारण गरिएको छ। यस्तै हरिभक्त महर्जन र निरञ्जन कुमार खरेललाई समान 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिमाना सुनाइएको छ। शरणार्थी नेता टेकनाथ रिजाललाई 2 वर्ष कैद र 20,000 रुपैयाँ जरिमाना तोकिएको छ भने ठगी उद्योग सम्बन्धी कसुरमा मात्र दोषी ठहर भएका बेचन झालाई 1 वर्ष कैद र 10,000 रुपैयाँ जरिमाना सुनाइएको छ। सरकारी लिखत कृत्य मुद्दामा अधिकांश प्रतिवादीले सफाई पाए भने टेकनाथ रिजाल, केशव दुलाल र सानु भण्डारी दोषी ठहर भएका छन्। अदालतले रिजाललाई उक्त कसुरमा 1 वर्ष तथा दुलाल र भण्डारीलाई 2-2 वर्ष कैद सजाय तोकेको भए पनि उनीहरूले एकीकृत कसुर अन्तर्गत तोकिएको सजाय मात्र भुक्तान गर्नुपर्ने आदेश दिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर नेपाली नागरिकलाई अमेरिका पठाइदिने नाममा करोडौं रुपियाँ ठगी गरिएको आरोपमा दर्ता भएको यो मुद्दा पछिल्लो वर्षमा नेपालको सबैभन्दा चर्चित भ्रष्टाचार तथा सङ्गठित अपराध सम्बन्धी प्रकरणमध्ये एक मानिन्छ। यस प्रकरणमा उच्च राजनैतिक नेतृत्व, पूर्व प्रशासक, बिचौलिया तथा अन्य व्यक्तिहरू मुछिएपछि यसले राष्ट्रिय राजनीतिमै तरङ्ग सिर्जना गरेको थियो। मंगलबारको सजाय निर्धारणसँगै जिल्ला अदालतको तहमा यो मुद्दाको एउटा महत्त्वपूर्ण कानुनी चरण सम्पन्न भएको छ। यद्यपि असन्तुष्ट पक्षले उच्च अदालतमा पुनरावेदन गर्ने कानुनी अधिकार भने यथावत रहेको छ। यो काठमाडौँ जिल्ला अदालतले गरेको फैसला हो। सन्तुष्ट पक्षले भनौँ न अहिलेलाई काठमाडौँ जिल्ला अदालतले जुन फैसला गर्यो सजाय निर्धारण, यसलाई असन्तुष्ट पक्ष भनौँ। अब असन्तुष्ट पक्षले फेरि उच्च अदालतमा उनीहरूले पुनरावेदन गर्न सक्छन्। हामी सबैलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरण, यसमा हामी सबैलाई थाहा छ मन्त्रीहरूदेखि लिएर सचिवहरूसम्म छन् र काठमाडौँ जिल्ला अदालतले मङ्गलबार गरेको यो सजाय निर्धारणका विषयमा यहाँहरूलाई मैले यो नक्कली भुटानी शरणार्थी प्रकरण, यो बहुचर्चित प्रकरणका विषयमा संक्षिप्त जानकारी गराएँ। हस्।